दर्शकवृन्द नमस्कार, म जीवन दाहाल। हाम्रो स्टुकास्टको नयाँ र फरक एपिसोडमा आज अमरज्योति माध्यमिक विद्यालय ताजे 3 खरन्टारकी शिक्षक निरुता पहाडीसँग हामी जोडिन गइरहेका छौँ। आउनुहोस्, यो स्टुकास्टको अर्को एपिसोडमा उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम, स्वागत छ।
नमस्कार सर, धन्यवाद।
हाम्रो यो स्टुकास्ट एउटा विद्यार्थी र विद्यार्थीको सिकाइ सँगसँग सम्बन्धित रहँदै पनि हामीले यो दृष्टिकोणमा हजुर जस्तो एकजना विद्यार्थी पनि र शिक्षक पनि दोहोरो भूमिकामा रहनुभएको एउटा रिसोर्सफुल व्यक्तिको हिसाबले हामीले हजुरलाई यो कार्यक्रममा स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ।
हजुर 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 सर, मलाई पनि एकदमै खुसी लागेको छ हजुरको कार्यक्रमको एउटा हिस्सा बन्न पाउँदा।
हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ विद्यार्थीले कसरी सिक्छन्, सिकाइमा कस्ता कस्ता समस्या हुन्छन्, कसरी त्यस सिकाइ समस्याहरूलाई ट्याकल गर्दै गइन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
हजुर हजुर।
र यसैमा हजुर एउटा शिक्षक पनि भइरहँदा र विद्यार्थी पनि भइरहँदा कस्तो खालको चाहिँ दोहोरो भूमिकामा कस्तो खालको अन्डरस्ट्यान्डिङ बन्दो रहेछ, कस्तो खालको कन्सेप्चुअल फ्रेमवर्क हुँदो रहेछ भन्ने हिसाबमा हामी आज कुराकानी गर्नेछौँ।
ए हुन्छ सर।
सुरु गरौँ।
हजुर
सुरुवातमा त अब हजुरको पृष्ठभूमिबाट सुरु गरौँ होला। हजुरको जन्म कहाँ, कहिले, कस्तो परिवारमा भयो, यसको बारेमा थोरै।
हुन्छ सर। हुन्छ सर, मेरो जन्म चाहिँ सिन्धुली जिल्लाको हाल साबिक पोखरी गाविस, हाल फिक्कल गाउँपालिका वडा नम्बर 2 लुम्ती भन्ने ठाउँमा जन्म भएको मेरो। मेरो चाहिँ मध्यमवर्गीय परिवारमै जन्म भएको हो।
ए, भनेको बुवा आमा पेसा त्यस्तो?
पेसा मेरो बाबाको पेसा म जन्मिँदाखेरि त त्यो टाइममा मेरो बाबाको कुनै पेसा थिएन। मेरो मम्मीको पनि खासै पेसा थिएन, अहिले पनि त्यस्तो ठुलो पेसा छैन मम्मीको। अलि पहिलासम्म चाहिँ मेरो बाबा टिचरको भूमिकामै हुनुहुन्थ्यो।
ए, अहिले टिचर हुनुहुन्न।
हुनुहुन्न,
भनेको टिचर बुबाले टिचर गर्नुभयो भनेपछि एउटा टिचर बन्न सक्ने शैक्षिक योग्यता थियो उहाँसँग,
थियो उहाँको छ, मम्मीको चाहिँ अलिक कम छ।
र अहिले पनि छ। त्यो कारणले तपाईँ एउटा शैक्षिक परिवारमै जन्मिनु भयो भनौँ।
हजुर हजुर एकदम।
आर्थिक अवस्था के थियो?
आर्थिक हिसाबले चाहिँ मध्यमवर्गीय परिवारमा
कृषि गर्नुहुन्थ्यो होला?
कृषि नै गर्नुहुन्थ्यो।
ए, अनि हजुरको चाहिँ परिवारमा अरू सदस्यहरू, भाइ बहिनी, दिदी?
मेरो बाबा मम्मी अनि मेरो म भइहालेँ, म जेठो सन्तान, अनि मेरो दुईटा भाइहरू छन्।
हजुर हजुर। ए, भाइहरू छन्।
हजुर।
अब हजुरको सुरुवाती विद्यालय शिक्षा चाहिँ कहाँबाट कसरी सुरु भयो?
मेरो विद्यालय शिक्षा चाहिँ गाउँकै विद्यालयबाट, मेरो घर नजिकैको विद्यालय श्री महावीर लुम्तीबाट
ए, सरकारी विद्यालय।
नै सुरुवात भयो। हजुर, सरकारी विद्यालय।
कति कक्षाबाट पढ्न थाल्नुभयो त्यतिखेर? नर्सरी अथवा शिशु?
नर्सरी सायदै पढिएन होला, उमेरको हिसाबले मैले 14 वर्षमा एसएलसी दिएको भनेपछि पक्कै नर्सरी पढिएन, एक कक्षादेखि नै पढेँ।
ए
मलाई चाहिँ मेरो शैक्षिक पृष्ठभूमिमा एक कक्षा खासै याद छैन,
ए, एक कक्षा त्यति याद छैन।
त्यति याद छैन मलाई। एक कक्षामा चाहिँ यस्तो
कति कक्षा भएपछि याद भयो?
दुई कक्षादेखि चाहिँ याद छ मलाई।
ए, जस्तो त्यो बेलामा चाहिँ तपाईँलाई कसले कसले पढाउनुहुन्थ्यो? म्यामहरूको सरहरूको नाम याद छ?
मलाई याद छ, मलाई एक कक्षामा एकजना विजया बराल भन्ने म्यामले पढाउनु भयो।
ए, विजय बराल।
हजुर। अनि सरहरू चाहिँ मलाई कख चिनाउनु हुने एकजना सर हुनुहुन्छ, लक्ष्मण पासवान भन्ने, मलाई उहाँको नाम याद छ।
ए
उहाँ पछिसम्म नि पढाउनु भयो त्यो स्कुलमा, म बुझ्ने चिन्ने हुँदासम्म पनि उहाँले मलाई पढाउनु भएको।
ए, विजय बराल भन्ने म्याडम अहिले पनि फलो गरिरहनु भएको छ?
अहिले उहाँ पछि सरुवा हुनुभयो, म सायद 2-3 कक्षामा पढ्दाखेरि। त्यसपछि फलो भन्नाले यस्तो धेरै क्लोज चाहिँ छैनौँ। अर्को एकजना म्याम हुनुहुन्छ मन्जु काफ्ले भन्ने, उहाँ चाहिँ हुनुहुन्छ।
ए
अझै पनि उहाँ पढाइराख्नु भएको छ, उहाँसँग चाहिँ एकदमै।
विजय बराल म्याम मैले पनि एउटा सुने नाम जस्तो याद आयो कि विजय बराल नै जस्तो लाग्छ। उहाँ अमेरिका हुनुहुन्छ अहिले, उहाँ चाहिँ होइन कि?
होइन, तर होइन होइन।
ए भनेपछि त्यो सुरुवाती दिनहरूको पढाइ दुई कक्षाबाट याद भयो हजुरलाई, त्योभन्दा पछाडि त्यो प्राथमिक विद्यालयको सुरुवाती दिनका कक्षाहरू अथवा त्यो पढाइहरू कस्तो थियो, त्यसको बारेमा चाहिँ?
हजुर, म चाहिँ सुरुदेखि नै अलि पढ्नमा रुचि राख्थेँ,
ए
पढाइमा अलि रुचि नै राख्थेँ। अनि म पढेको कुराहरू चाहिँ केही कुरा मैले पढ्नु छ भने चाहिँ त्यो म पढेर जाने, लेखेर जाने, पुरा गर्ने आफ्नो काम गर्थेँ। अनि अरू अब स्कुलको कुरा गर्दाखेरि चाहिँ स्कुल गाउँमा सुविधा सम्पन्न केही पनि थिएन।
गाउँमा भवन चाहिँ कस्तो थियो त्यो बेला?
भवन माटोकै पनि थियो, पर्खाल लगाएको, भित्र माटै भएको पनि थियो।
ए हो, भुइँमा बसेर त पढ्नु परेन होला।
त्यस भुइँमा चाहिँ बस्न परेन, डेस्क थियो।
सर म्यामहरू चाहिँ हजुरले थाहा पाउनु भएपछि
हजुर,
अथवा आफूले त्यो पढाउँदै गर्दाखेरि पनि त्यतिखेरको सर म्यामहरू कस्तो हुनुहुन्थ्यो, कसरी पढाउनुहुन्थ्यो, त्यसको प्रभाव हजुरलाई कस्तो रह्यो?
त्यति बेलाको पढाइको प्रभाव त एकदमै धेरै। म अझै पनि मलाई कति कुरा त्यो स्कुल टाइममा पढेका कुराहरू अझै पनि मेरो मानसपटलमा छन् कि हराएको छैनन्।
ए
स्कुल लेभल चाहिँ मेरो लागि एकदमै स्ट्रङ बेस भयो। उहाँहरूले पढाउने तरिका त्यही हो एज युजुअल। अहिले अलि बरु फरक हुन्छ, अहिले धेरै कुराहरू युज गरिन्छ, शैक्षिक सामग्रीहरूको प्रयोग हुन्छ अहिले धेरै। त्यति धेरै शैक्षिक सामग्री प्रयोग गरेर पढेको पनि होइन, त्यो प्रयोग गर्ने अवस्था पनि थिएन।
थिएन थिएन,
एकदमै गाउँ हो मेरो चाहिँ, भर्खरै विकासका कार्यहरू अघि बढ्दैछन्।
हो
अनि बिल्डिङको हिसाबले पनि बिल्डिङ पनि त्यस्तो सुविधा सम्पन्न भवनमा बसेर पढिएन हामीले।
हो।
अहिले सुविधा सम्पन्न भवन छ फेरि।
अहिले त सबैतिर धेरै जस्तो चाहिँ बिल्डिङहरू राम्रै छन्। अब त्यतिखेर बिल्डिङहरूमा त त्यति होइन। अरू जस्तै हजुरको कुरा गर्दाखेरि कुनै क्लासको सर म्यामले पढाउनु भएको म्याथ अथवा साइन्स अथवा कुनै विषय, कुनै क्लासको ग्लिम्स अथवा त्यो झलक यसरी आउनुहुन्थ्यो अनि यसरी पढाउनुहुन्थ्यो त्यस्तो?
होइन, तर मलाई एकजना सरको झल्को छ, के छ भन्दाखेरि उहाँले चाहिँ मेरो बाबालाई पनि पढाउनु भएको हो।
ए
अनि म 3 क्लासमा पढ्दा चाहिँ उहाँ सरुवा प्रिन्सिपल पनि हुनुहुन्थ्यो, उहाँ सरुवा भएर अर्को ठाउँ जानुभयो होइन।
ए
अनि उहाँले त्यो लास्ट डेमा के जुन दिन चाहिँ उहाँ बिदाई हुनुहुने थियो त्यो दिनमा आएर हामीलाई पढाउनु भएको थियो एउटा कुरा, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday holiday, they are 7 days, remember remember they are 7 days भनेर 4-5 चोटि रिपिट गरेर पढाउन लानु भएको थियो।
A
त्यो कुरा चाहिँ मैले कहिले बिर्सेको छैन, कहिले त्यो जति रिपिट गराउनु भयो त्यति बेलै मेरो दिमागमा बस्यो नि, अनि त्यो कहिले हराएन क्या, मन पर्यो, त्यो रमाइलो पनि लाग्यो।
त्यो एकदमै मन पर्यो हजुरलाई भनेपछि।
अनि त्यसपछि उहाँ फेरि मेरो बाबाको पनि एकदमै नजिकको टिचर हुनुहुन्थ्यो, मेरो बाबालाई पनि पढाउनु भएको। त्यसपछि म 3 क्लासमा हुँदा चाहिँ मेरो बाबा पनि त्यही स्कुलमा पढाउन आइसक्नु भएको थियो।
ए
अनि त्यो हिसाबले पनि उहाँ त्यो धेरै कुराले होला मलाई एकदमै याद छ क्या त्यो मुमेन्ट।
त्यो चाहिँ याद छ हजुरलाई?
अनि उहाँको त्यो बिदाईको मुमेन्टहरू पनि एकदमै याद छ मलाई। म अलि सानै नै थिएँ, 3 क्लास भने चाहिँ मेबी 6-7 वर्षको थिएँ होला
6-7 त्यस्तै होला। बुबा र तपाईँ सँगै एउटै स्कुलमा पढ्ने पढाउने गर्नुभयो, कति समय त्यस्तो भयो?
गऱ्यौँ। म 10 कक्षासम्म हुँदा, म 3 क्लासमा हुँदा मेरो बाबाले पढाउन आउनुभयो त्यो स्कुलमा। पहिला चाहिँ प्रावि स्कुलमा पढाउनुहुन्थ्यो अलि माथिको, अनि म 10सम्म हुँदै पढाउनु भयो बाबाले, 10सम्म
ए हजुरलाई नै पनि पढाउनु भयो सर बुबाले?
पढाउनु भयो।
कति क्लासमा?
मेरो बाबाले 3-4देखि नै पढाउनु भयो, 8सम्म पढाउनु भयो।
3-4देखि?
त्यसपछि चाहिँ मैले अप्सनल म्याथ पढेँ, उहाँले इकोनोमिक्स पढाउनु भएको थियो, पढेँ
ए के विषय पढाउनुहुन्थ्यो तल चाहिँ?
उहाँले हेल्थ।
हेल्थ। ए भनेपछि आफ्नो बुबा क्लासमा हुँदै गर्दा अनि अरू सरहरू त्यो होइन, घरमा बुबा स्कुलमा सर, त्यो कस्तो खालको फिलिङ हुन्थ्यो?
हजुर, मलाई सर भन्ने आउँथेन बाबालाई, अनि मलाई एकदमै धेरै डर लाग्थ्यो बाबासँग।
ए हो,
त्यो गुड मर्निङ सर भनिन्छ नि, त्यही त्यो good morning sir, good afternoon sir भन्दा जति सर भनिन्छ उठेर, त्योभन्दा बढी मैले उहाँलाई सर भनिनँ।
भनेको एड्रेस नै गर्नुहुन्थेन अथवा के हुन्थ्यो खास?
त्यो खासै केही हुँदैन, सर भन्नुपर्ने कारणै हुँदैन थियो। उहाँले क्वेसन सोध्नुभयो भने उठेर एन्सर दिन्थेँ, होमवर्क गर्नु पर्थ्यो होमवर्क दिन्थेँ, उहाँले चेक गर्नुहुन्थ्यो, मिस्टेक भयो भने यस्तो गर भन्नुहुन्थ्यो।
ए त्यति बोलीचाली हुन्थेन, साँच्चै अड जस्तो फिलिङ हुन्थ्यो तपाईँलाई है?
मलाई अलि अप्ठ्यारो लाग्थ्यो। साथीहरूले पनि सरको छोरी भन्थे, मेरो बाबाको नाम घनश्याम हो, घनश्याम सरको छोरी भन्थ्यो, टिचरको छोरी भन्ने अलि कस्तो छुट्टै हुन्थ्यो क्या त्यो टाइममा।
ए
टिचरको छोरी भन्दाखेरि चाहिँ टिचरको छोरीले चाहिँ पढ्नै पर्छ है टिचरको भन्ने खालको जस्तो फिल हुन्थ्यो क्या मलाई हुन्थ्यो।
त्यो ए हो। अब
र म स्कुलमा 3 क्लासदेखि फर्स्ट भएको, 10 क्लाससम्मै फर्स्टै भइराखेको।
ए कतै यो बुवाको चाहिँ स्कुलमा प्रवेश रे त्यो नेपोटिजम
होइन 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 होइन, त्यो होइन। मेरो साथी हुनुहुन्छ कम्पिटेटिभ साथी, उहाँ एकदमै मेहनती हुनुहुन्थ्यो कि, तैपनि मैले जितिरहेको हुन्थेँ उहाँलाई।
होइन, त्यो त अहिले पनि देखिन्छ हजुरको लागि। हो।
म एकदमै कस्तो भने एकदमै छिटो केही कुरालाई क्याच गर्थेँ कि स्कुलमा, अहिले पनि गर्छु, अलि छिटो नै क्याच गर्छु जस्तो लाग्छ।
ए हजुर, त्यो जस्तै हजुरको आफ्नै माइन्डलाई हजुरले आफूले रिड गर्दाखेरि पनि त्यो बेला चाहिँ स्ट्रङ थियो भन्ने लाग्छ।
हो, मलाई एकदम लाग्छ मलाई।
त्यो बेलामा चाहिँ के कारणले स्ट्रङ भएको त्यस्तो चाहिँ एनालाइसिस गर्नुभएको कि?
त्यस्तो एनालाइसिस त मैले खासै गरेको छैन, तर मलाई लाग्छ मलाई पढाइमा रुचि थियो क्या, म पढ्छु, पढ्नुपर्छ, म पढ्छु भन्ने लाग्थ्यो।
पढ्नु
अनि रेगुलर म फर्स्ट फर्स्ट हुन्थेँ नि त, 3मा फर्स्ट भएँ, 4मा फर्स्ट भएँ, 5मा फर्स्ट भएँ। अब 6देखि चाहिँ अरू प्राइमरी स्कुलको स्टुडेन्टहरू पनि आउनुभयो साथीहरू, अनि अब मलाई झन् चुनौती थपियो। अब मैले त्यहाँ पनि त फर्स्ट हुनुहुन्छ नि त, अनि उहाँसँग पनि कम्पिटिसन हुने भयो, अनि तैपनि म भएँ, मैले उहाँहरूलाई पनि जितेँ त्यो टाइममा, जितेँ।
त्यही त, फर्स्ट फर्स्टको कम्पिटिसन हुने भयो। हो, पछार्नु भयो भनौँ न। हो, भनेपछि तपाईँको 9मा गएपछि अप्सनल म्याथ लिनुभयो, अप्सनल म्याथ र इकोनोमिक्स चोइस।
हजुर, चोइसमा थियो
अप्सनल म्याथ चाहिँ किन लिनुभएको?
त्यो टाइममा। अब म अलिक पढ्थेँ, अनि पढ्ने भएपछि चाहिँ अनि म्याथ राम्रो थियो क्या फेरि मेरो, मलाई नै पनि अप्सनल म्याथै पढ्छु म भन्ने भयो।
ए कति कक्षादेखि जस्तो थाहा पाउनुभयो अप्सनल म्याथ हुन्छ अरे? 9मा गएपछि 8मा थाहा पाउनुभयो।
8मा पुगेपछि मात्र थाहा भयो।
अब
6, 7मा नि अलिअलि अब त्यो दाइ दिदीहरूले पढ्नुहुन्थ्यो नि, उहाँ चाहिँ अप्सनल फेरि चिनिन्थ्यो कि त्यो टाइममा, अप्सनल म्याथ पढ्ने 1 2 3 म्याक्सिमम् 3, मेरो ब्याचमा 3जनाले पढ्यो हो।
हो 3 हो हो
अनि त्यो भएपछि उहाँहरूलाई छर्लङ्गै चिनिन्थ्यो नि त, उहाँ चाहिँ अप्सनल म्याथ पढ्ने। फेरि कस्तो हुन्थ्यो भने मानस पटलमा अप्सनल म्याथ लिनुभयो नि उहाँ चाहिँ ट्यालेन्ट हो भन्ने जस्तो फिल हुन्थ्यो,
बास हो। अब अरूको क्लास चाहिँ एउटै रुममा भइरहेको थियो, अनि त्यो अप्सनल पढ्ने चाहिँ म्याथ सरसँग अन्ततिर जाने भएको हुनाले नि नोटिस भयो होला क्या है।
भइरहेको थियो। अन्त हो, अन्त जाने, अनि जुन क्लास खाली छ त्यहाँ गएर पढ्ने, अथवा कम्प्युटर क्लासमा गएर पढ्ने, अथवा उस्तै परे अफिसभित्रै पनि पढिदिने, त्यो हिसाबले एकदमै नोटिस हुने
हो हो, अनि त्यो हिसाबले चाहिँ अलिकति हो नोटिस चाहिँ त्यो हिसाबले पनि भएको होला, मलाई पनि त्यस्तो अनुभव छ।
त्यो हिसाबले हो।
भनेपछि 8 क्लासमा गएपछि अब मैले 9मा अप्सनल म्याथ पढ्नुपर्छ भन्ने भयो।
मलाई कस्तो लाग्थ्यो भने 8 क्लासमा पुगेपछि चाहिँ म पछि साइन्स पढ्छु भन्ने मेरो मानसपटलमा एकदमै थियो कि, अनि म साइन्स पढ्छु भनेपछि अनि साइन्स पढ्नलाई अप्सनल म्याथले पनि हेल्प गर्छ, त्यहाँ पनि म्याथ पढ्नुपर्छ भन्ने खालको पनि आएको थियो एक खालको, अनि त्यही भएर पढेँ।
ए त्यसले सपोर्ट गर्यो। साइन्स पढ्छु भन्ने चाहिँ किन लागेको थियो?
त्यो टाइममा जो फर्स्ट भएर जानुहुन्थ्यो नि उहाँले साइन्सै पढ्नुहुन्थ्यो, अनि म पनि ट्रेन जस्तै थियो।
ए हो, त्यो ट्रेन्ड जस्तो
अनि मैले नि म त्यो किन लाग्यो भन्ने रिजनै थाहा छैन कि, तर म साइन्स पढ्छु भनेर थालेको पनि हो।
थाहा छैन।
मैले एक वर्ष पढेँ पनि, एक वर्ष पढेको पनि हो साइन्स।
ए
11 मैले कमला क्याम्पसमा सिन्धुलीमा आएर साइन्स पढ्दै थिएँ। अनि ठ्याक्क मङ्सिरमा ठ्याक्कै भूकम्प गएको थियो, मैले एसएलसी दिएर बसेको वर्ष 71को एसएलसी हो मेरो, 72 साल वैशाख 12 भूकम्प गयो नि।
ए हो,
अनि मङ्सिरमा भूकम्प पीडित 13वटा जिल्ला सबैभन्दा धेरै क्षति भएको थियो। अनि त्यो 13वटा जिल्लाका विद्यार्थीहरूलाई चाहिँ भूकम्प पीडित भनेर त्यो विद्यार्थीहरूलाई स्कलरसिपमा एउटा फर्म खुलायो सिटिभिटीले।
ए ए
त्यहाँ धेरै कोर्सहरू थिए, अनि त्यहाँ नर्सिङ पनि थियो, सबै थियो। मेरो सुरुको टार्गेट चाहिँ म +2 साइन्स गरेर बिएससी नर्सिङ गर्छु भन्ने टार्गेट थियो।
थियो।
अनि मैले नर्सिङ पढ्छु भने, अनि मैले मेरो बाबालाई सोधेँ फर्म भर्ने बेला, अनि बाबा म केमा फर्म भरौँ भनेको, बाबाले इन्जिनियरिङ पढ्ने, मेरो छोरी छोरा जत्तिकै हो नि, मेरो छोरीले इन्जिनियरिङ पढ्न सक्छ भन्नुभयो। अनि मैले ल भनेर इन्जिनियरिङमा फर्म भरेँ।
ए
अनि इन्ट्रान्स थियो, कति पछि महिना जति पछि थियो होला, इन्ट्रान्स पनि दिएँ गएर, अनि मेरो नाम निस्क्यो। म अनि त्यसपछि मेरो कलेज चाहिँ काठमाडौँ पऱ्यो।
ए
अनि काठमाडौँ परेपछि अनि आएर मैले सब इन्जिनियरिङ सिभिल इन्जिनियरिङमा डिप्लोमा गरेँ।
ए डिप्लोमा गर्नुभयो।
त्यो
एसएलसीमा चाहिँ हजुरको कस्तो रिजल्ट आयो?
एसएलसीमा मेरो 74.5% आएको थियो, पर्सेन्ट नै थियो।
पर्सेन्ट नै थियो त्यो बेला होइन?
म लास्ट ब्याच एसएलसी हो, त्यसपछि एसइई भयो।
ए एसएलसी एसइई भयो होइन? ए भनेपछि हजुरको चाहिँ सोचे जस्तै आयो।
अलि आएन, मेरो इङ्ग्लिसमा एकदमै कम मार्क्स आयो।
के कारण त्यस्तो भयो होला? केही जस्तो पछि एनालाइसिस गर्नुभयो कि?
मेरो इङ्ग्लिस पछि पछि आएर मैले एनालाइसिस गरेँ, स्कुल टाइममा मेरो इङ्ग्लिस एकदमै विक नै रहेछ, विक नै रहेछ।
ए त्यतिखेर चाहिँ क्लासमा त सायद फर्स्ट टाइम हुनुहुन्थ्यो इङ्ग्लिसमा।
त्यति बेला त थाहा भएन, फिल गरिएन त्यस्तो कुरा। म त्यति बेला अब इङ्ग्लिस पढ्नु सरकारी स्कुल भएपछि म इङ्ग्लिसमा कुन लेभलको छु भनेर जाँच्नै सकिएन नि स्कुलमा त।
सरकारी स्कुलमा इङ्ग्लिस चाहिँ
नेपाली यस्तो भयो कि नेपाली टु नेपाली 6वटा विषय नेपाली, एउटा इङ्ग्लिस अथवा एउटा अप्सनल इङ्ग्लिस भनेर थप्या हुन्थ्यो। एउटामा ग्रामर पढ्यो त्यही इङ्ग्लिस, त्यो पनि चङ्केको बाहेक केही कुरै हुँदैन थियो। अहिलेको जस्तो इङ्ग्लिसै हुँदैन, खालि चङ्के, एभ्री च्याप्टरमा चङ्के।
शम्भु एन्ड चङ्खे होइन? हो।
अनि त्यही भएर नि होला सायद मेरो इङ्ग्लिसमा लास्टै धेरै कम मार्क्स आयो। म जस्ट पास मात्रै भएको छु,
अरू विषयहरूमा पनि सोचे जस्तो नम्बर आएन?
अरूमा आयो।
अरूमा चाहिँ
सोसल र इङ्ग्लिसमा अलि सोचे जस्तो आएन, अरूमा चाहिँ आयो।
नआएको। ए त्यति हुँदा नि तपाईँ फर्स्ट नै हुनुभयो।
फर्स्ट नै भएँ म त्यो टाइममा। त्यो वडाको सबै कतिवटा मावि स्कुल, दुईवटा हो क्या, दुईवटा, त्यसमा सबैभन्दा राम्रो मेरै थियो।
ए ए भनेपछि साइन्स पनि पढ्न थाल्नुभयो त्यसपछि?
थालेँ पनि, पढेँ पनि। अनि त्यो साइन्स पढ्न थालेपछि चाहिँ मलाई फिल भयो कि साइन्स त्यहाँ त पुरै इङ्ग्लिस भयो नि त, पुरै इङ्ग्लिसमा पढ्यो।
हो
अनि म त केही पो आउँदैन त मलाई त, म त यस्तो हेर्ने, टक्क हेरेको छ हेरेको छ आयो, हेरेको हेरै हेरेको हेरै नोटमा सार्यो।
हो, हेरेको हेरे
त्यो घर गएर पढ्नु नि मन लाग्दैन, बुझिँदैन।
बुझिँदैन। हो,
झन् त्यो बायोलोजीको त पुरै लेखाइदिनुहुन्थ्यो क्या सरले, पुरै फेरि प्याराग्राफमै हुन्थ्यो क्या त्यो। म त के हो के हो के
त्यसको अब हिन्ट्स त्यसबाट चाहिँ जिस्ट लिनै सकिएन,
सकिएन, सकेको थिइनँ। म भर्खर पढ्ने स्टार्टिङ फेजमा थिएँ, त्यसपछि मेरो बाटो नै डाइभर्ट भयो स्टार्ट।
डाइभर्ट भयो। त्यसपछि चाहिँ समस्या आयो कि आएन त्यस्तो भनौँ न
त्यसपछि आएन मेरो।
इङ्ग्लिसको?
त्यसपछि चाहिँ अहिले मलाई लाग्छ मैले इङ्ग्लिस इम्प्रुभ गरेँ, मेरो त्यसपछि चाहिँ इङ्ग्लिस इम्प्रुभ भयो। त्यो टाइम मैले त्यहाँ 8 महिना, 8 महिना भन्नाले 6 महिना जति पढेँ नि त, त्यो टाइममा मेरो इङ्ग्लिस इम्प्रुभ भयो।
हो, त्यो
इङ्ग्लिस इम्प्रुभ भएछ,
भएछ, थाहा नहुँदा हुँदै कमजोर रहेछ र थाहा नहुँदा नहुँदै इम्प्रुभ भएछ।
कमजोर रहेछ, थाहा हुँदा इम्प्रुभ भएछ।
भनेपछि यो दुईवटा उसबाट हजुरले भनौँ न इङ्ग्लिसको लागि अथवा कुनै भाषा विषयको एउटा चाहिँ एउटा इन्ट्युसन के पाउनुभयो?
त्यो चाहिँ के पाएँ भन्दा, त्यो हामीलाई स्कुल पढ्दा चाहिँ के फिल हुन्थ्यो भन्दाखेरि यो सरकारी स्कुल हो, यहाँ इङ्ग्लिस कमजोर हुन्छ, त्यो मानसिकतै त्यही हुन्थ्यो क्या।
हो हो,
अब त्यो होइन रहेछ नि त खास त, त्यो पढ्न थाल्यो भने त भाषा विषय त रिडिङ गर्दै गर्दै पनि इम्प्रुभ भइहाल्ने रहेछ।
प्रयोग गर्दै जानुभयो, सरले लेखेका कम्तीमा लेख्नुभयो, सार्नुभयो, केही बुझ्ने प्रयास गर्नुभयो, हेर्नुभयो है।
लेखेँ, पढेँ, त्यो यसो एकचोटि भए पनि हेरेँ घरमा गएर, त्यतिले नै त इम्प्रुभ भइ त हाल्यो,
हो, त्यो हिसाबले चाहिँ काम गरे जस्तो लाग्यो।
गऱ्यो जस्तो लाग्यो, गरेको पनि हो।
त्यसपछि हजुरको डिप्लोमा गर्नुभयो, डिप्लोमा पछि त्यसपछि चाहिँ कस्तो मोड लियो जीवनले?
हजुर। त्यसपछि फेरि म ठ्याक्कै डिप्लोमाको मेरो रिजल्ट आयो असोजमा, कार्तिक मङ्सिरमा म यहाँ आइहालेँ एज अ टिचर काम गर्नको लागि अमरज्योति माविमा।
ए ए अमरज्योति मावि। ए
अनि फेरि मेरो स्टडीको बाटो चाहिँ फेरि पनि मोडियो।
ए
त्यसपछि फेरि मैले आर्ट्समा ब्याचलर जोइन गरेँ त्रिचन्द्र क्याम्पसमा।
ए भनेपछि यो डिप्लोमा गर्नुभयो इन्जिनियरिङमा, त्यसपछि विद्यालयमा जोइन गर्नुभयो, स्कुल पढाउन आउनुभयो।
हजुर। मलाई त्यति बेला फिल भयो कि जब मैले पास गरिसकेँ अनि अलिकति चाहिँ मेरो बडीलाई पनि इन्भाइरोमेन्ट सुट हुँदैन भनेको लङ टाइमसम्म घाममा कतै हिँडिराख्यो भने प्रेसर लो हुने, अनि त्यो प्रेसर लो भएर फेन्ट हुने, यस्तो हुने रहेछ मलाई भनेपछि मलाई अनि त्यो फिल्डमा काम गर्ने मलाई जाँगरै लागेन।
हो, हो। भनेको इन्जिनियरिङको फिल्डमा साइट
फिल्डमा इन्जिनियरिङ त इन्जिनियरिङको काम भनेको फिल्डमै त हुन्छ,
फिल्डमै हुन्छ, केही थोरै काम मात्रै डकुमेन्टेसनको कुरा मात्रै अफिसमा हुन्छ।
थोरै काम मात्रै हो, थोरै मात्रै डिजाइनको कुरा मात्रै हो।
हो
अनि अब सरकारीमै जब गर्दाखेरि पनि फिल्डमा त जानै पर्छ मैले।
हो
अनि त्योभन्दा बरु म यहाँ टेक्निकल टिचरको रूपमा जब गर्न आएँ म यहाँ।
हो,
त्यसपछि मैले परिवर्तन गरेको बाटो चाहिँ त्यसपछि म अब ब्याचलर इन्जिनियरिङमा गर्दिनँ र म अब लोकसेवा तयारी गर्छु, त्यो पनि प्रशासनतिरको भनेर चुज गरेर मैले अनि आर्ट्समा ब्याचलर जोइन गरेँ,
गर्दैन। हो, आर्ट्समा सोसियोलोजीमा,
सोसियोलोजी र रुरल डेभलपमेन्ट
रुरल डेभलपमेन्टमा। भनेपछि यो अब हजुरको त्यो पढाइ सम्बन्धीको कुरामा जानुभन्दा अलिक अगाडि यो सिभिल इन्जिनियरिङको एउटा पेसाको रूपमा शिक्षण पेसा पनि सिभिल इन्जिनियरिङ स्टुडेन्टलाई पढाउनको लागि टिचर त चाहियो।
पढाउनुको चाहियो।
भनेपछि को पढाउने मान्छे भन्दाखेरि त्यही पढेका साथीहरू अथवा प्राविधिकहरू, त्यो हिसाबले चाहिँ हजुरले जोइन गर्नुभयो।
हजुर,
त्यो गर्दै गर्दाखेरि स्कुल पढ्दाखेरि चाहिँ नि एउटा टिचिङ भन्ने सोच्नु भएको थिएन है।
थिएन।
अब पढिसकेपछि डिप्लोमा गरिसकेपछि चाहिँ एउटा शिक्षण गर्ने एउटा विकल्प अगाडि आयो।
आयो।
त्यो चाहिँ जुन एउटा विकल्प आयो त्यसलाई कसरी एक्सेप्ट गर्नुभयो हजुरले?
म चाहिँ एकजना दाईको कन्ट्याक्टबाट आएको थिएँ। अनि उहाँले के भन्नुभयो भन्दा सुरुमा उहाँले भन्दाखेरि चाहिँ मैले खै के गर्छु भनेर भने, डिसिजन दिइनँ।
ए
अनि फेरि उहाँले फेरि भन्नुभयो मलाई, तिमीलाई सजिलो हुन्छ फिल्डमा भन्दा त्यहीँ सजिलो हुन्छ, पछि फर्दर स्टडीको लागि पनि तिमीलाई धेरै हेल्प हुन्छ त्यहाँबाट, तिमी त्यही गर, सजिलो, धेरै सजिलो हुन्छ तिमीलाई भन्नुभयो। अनि त्यसपछि मैले पनि यसो सोचेँ, हो मलाई फिल्डमा काम गर्न मन छैन भनेपछि त अप्सन के त भन्दा त्यही भनेर हुन्छ भने त्यसपछि चाहिँ मैले
हो, त्यसलाई चाहिँ त यो अब म यो पेसामा जाँदैछु भन्दाखेरि अलि हुन्छ नि इन्थुजियाजम एकदम चाहिँ उत्साहसहित आउनुभयो कि अथवा चाहिँ हुन्छ नि अब यो पेसा त्यो छिर्ने बेलामा कस्तो खालको
होइन उत्साहले नै आएँ।
ए
अब मलाई फिल्डको काम गर्न मलाई जाँगर छैन भनेपछि त मेरो उत्साह त केमा हुनु पर्यो, नन फिल्ड केही काममा त हुनु पर्यो।
केही न कतैमा हुनुभयो? हो
त्यसमा यो टिचिङ त एकदमै बेस्ट छ नि।
हो,
अनि म कसैलाई पढाउन जाँदैछु, त्यो पनि मैले पढेको कुरा, पढेको सब्जेक्ट भनेपछि त त्यो अर्कै एक्साइटमेन्ट भइहाल्यो नि।
एक्साइटमेन्ट भयो।
म अब इन्जिनियरिङ पढेर इन्जिनियर, अब भविष्यको इन्जिनियरहरू नै हुन्, उनीहरूलाई अब इन्जिनियर बनाउन जाँदैछु भन्दा त एक्साइटमेन्टै हुन्छ नि।
हो,
त्यो एक्साइटमेन्ट एकदमै धेरै थियो।
त्यो स्टुडेन्टलाई पढाउने र आफूले पढ्ने जुन एउटा ट्रान्जिसनमा तपाईँले लगभग पढ्दै गर्दा र पढाउँदै गर्दा पनि आफूले महसुस गर्नुभयो।
हजुर।
अब अझै मैले जोड्न खोजेको चाहिँ फर्मल एजुकेसन लगभग डिप्लोमा सकेपछि हजुरले त्यो फर्मल एजुकेसनलाई एक हिसाबले रोकेर यता सुरु गर्नुभयो, त्यसपछि त सेल्फ स्टडी नै बढी गरिरहनु भएको छ। त्यो आफूले पढाउँदाखेरि स्टुडेन्ट एज अ टिचर स्टुडेन्टलाई कसरी हेरिँदो रहेछ अनि एज अ स्टुडेन्ट टिचरलाई कसरी हेर्दो रहेछ, त्यो खालको कस्तो खालको ग्याप हुँदो रहेछ, त्यसको बारेमा चाहिँ थोरै कुरा गरौँ न।
अब कस्तो हुँदो रहेछ भने आफू स्टुडेन्ट हुँदाखेरि चाहिँ म त्यस्तो धेरै टिचरको क्रिटिसाइज गर्नेतिर चाहिँ पर्दिनँ, सुनिन्छ नि होइन, स्टुडेन्टले टिचरको क्रिटिसाइज गर्छन्।
ए हो हो हो
म चाहिँ पढाइमा लगाव नै राख्थेँ। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दा टिचर उहाँ जस्तो बन्न त कति मेहनत गर्नुपर्छ होला, त्यो विशेष गरी डिप्लोमा पढ्न आएपछि चाहिँ जे पनि मलाई त जे पनि आउँछ भन्ने टाइपको के। अब इन्जिनियरिङ त एकीकृत खालको हुन्छ नि त, सबै विषयको नलेज हुन्छ, अनि त्यो त थाहा हुँदैन नि त सुरुमा त।
हो
अनि जुन टिचर हुन त त्यहाँ सब्जेक्ट फरक फरक टिचरले पढाउनुहुन्छ, तर पनि उहाँलाई जुन सब्जेक्टको कुरा सोधे पनि भनिदिनुहुन्थ्यो क्या, मलाई त कति धेरै कुरा आउँछ, उहाँ जस्तो कसरी बन्ने होला भन्ने जस्तो लाग्थ्यो।
हो
तर खासमा इन्जिनियरिङ पढेपछि इन्जिनियरिङ रिलेटेड सबै सब्जेक्टको जानकार भइने रहेछ भनेर चाहिँ आफूले पढेपछि अनि आफू टिचर भएपछि मैले पनि धेरै सब्जेक्टहरू पढाएँ नि त।
हो, थाहा भयो, हो
कहिले ड्रइङ पढाएँ, कहिले वाटर रिसोर्स पढाएँ भनेपछि मैले पनि सबै पढाउन सक्ने रहेछु भनेको इन्जिनियरिङ पढिसकेपछि चाहिँ इन्जिनियरिङ रिलेटेड सबै सब्जेक्ट पढाउन सकिने रहेछ भन्ने चाहिँ टिचर भएपछि फिल भयो। स्टुडेन्ट हुँदाखेरि चाहिँ उहाँ जस्तो कसरी बनिन्छ होला।
भन्ने लाग्थ्यो। त्यो साथीहरू त अहिले हजुरले कुरा गर्नुभयो टिचरको क्रिटिसाइज गर्ने, कम्प्लेन गर्ने, अथवा यो सरले पढाएको बुझेन अथवा पढाइमा होइन धेरै
होइन, यस्तो हुन्थ्यो, पढाएकै बुझिएन भने त कम्प्लेन गरिहालिन्थ्यो।
हजुर
तर यस्तो हुन्छ नि, कसैले त अब कोही टिचरले केही कुरामा गाली गर्नुभयो, जस्तै ल मैले पढिनँ मलाई गाली गर्नुभयो, यसले मलाई गाली गर्यो, यस्तो टाइपको क्रिटिसाइज हुन्छ कि।
हो, त्यो खालको क्रिटिसाइज गर्ने स्टुडेन्ट चाहिँ कस्ता हुँदो रहेछन् अथवा के कारणले त्यस्तो क्रिटिसाइज गरेका रहेछन्, त्यस के
त्यो त अलिकति अनडिसिप्लिन, अनि जोसँग विषयवस्तुको नलेज छैन उसले बुझ्दैन, नबुझेपछि अनि उसले पढाएको भएन, उसले अनि अब उसँग विषयवस्तुको नलेज छैन, उसले सोधेको बेला एन्सर भन्न सक्दैन, अब सर म्यामले गाली गर्नुहुन्छ अनि उसलाई नराम्रो लाग्छ, फेरि ऊ पढ्नु पनि पढ्दैन, उसलाई फेरि गाली पनि नराम्रो लाग्छ, अनि उसले क्रिटिसाइज गर्छ,
बुझ्दैन सक्दैन। हो, त्यही भनेपछि अनि त्यो हुँदा हुँदै विद्यार्थी कमजोर हुने त्यस्तो साथीहरू चाहिँ अहिले सम्झनामा छ कि छैनन् जो चाहिँ अलि त्यो हिसाबको,
कमजोर हुने रहेछ। सम्झनामा त हुनुहुन्छ तर
नाम त लिनु परेन तर साधारणतया उहाँहरू कस्तो शैक्षिक रूपमा प्रगति गर्नुभयो कि भएन भन्ने मेरो प्रश्न।
शैक्षिक रूपमा प्रगति गर्नु भएन। तर टेक्निकल सब्जेक्ट चाहिँ कस्तो हुँदो रहेछ भने पास आउट भएको सर्टिफिकेट भएपछि चाहिँ काम चाहिँ पाइन्छ, काम चाहिँ गर्नुहुन्छ
त्यो खालको अनुभव चाहिँ स्कुल लेभलमा पढ्दा चाहिँ ठिक थिएन। जस्तै साथीहरू जो चाहिँ अब कमजोर थिए अथवा
थिए, हुनुहुन्थ्यो, कम गर्नु
पढाइमा मतलब कम गर्थे, ध्यान दिँदैन थिए, त्यस्ता साथीहरूले चाहिँ आफूले विद्यार्थी पढाउँदै गर्दाखेरि पनि ती विद्यार्थी त्यस्तो आफ्नो साथीहरू कसरी भएको थिए र आफ्नो विद्यार्थी पनि कोही यदि कमजोर छ भने कसरी भइरहेका छन् भन्ने कुराको अनुभव छ नि।
छ। त्यो चाहिँ नितान्त उहाँहरूसँगै रिलेटेड हुने रहेछ क्या। जो स्टुडेन्टले पढ्दैन नि त्यसमा टिचरको दोष चाहिँ मैले देखिनँ। जब म टिचर भएँ के हुँदो रहेछ भने उहाँहरूको पारिवारिक वातावरण, उहाँहरूकै पनि व्यवहार हुन्छ नि त्यो, अनि उहाँहरू कस्तो सोसाइटीबाट आइराख्नु भएको छ, यस्ता धेरै कुराले फरक पार्ने रहेछन् क्या।
ए हो, त्यो विद्यार्थी हुँदा त्यस्तो कुरा थाहा हुन्थ्यो कि हुन्थेन? जस्तै यो साथीसँगै पढ्ने अब हजुर
विद्यार्थी हुँदा यस्तो हुन्थ्यो, यसले पढ्दैन त्यही भएर जान्दैन भनिन्थ्यो क्या। तर त्यस्ता ती तमाम यो फ्यामिली ब्याकग्राउन्डले असर गर्छ, के कुराले असर गरिरहेछ भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन, मैले मात्र थाहा भयो।
त्यो चाहिँ टिचर भएपछि थाहा भयो। तर यिनीहरूले नपढेर यिनीहरूलाई नआएको हो भन्ने चाहिँ त्यति बेला लाग्थ्यो।
हो, अब सँगै एससी दिएका कोही एसएलसी दिएका साथीहरू फेल भयो होला होइन, अनि हजुरलाई चाहिँ यिनीहरूले पढ्दैनन् पढेनन् भन्ने
भएन हजुर, यिनीहरूले पढ्दैनन्, पढेनन्। यिनीहरू कस्तो हुन्थ्यो भने उनीहरूले होमवर्क हाम्रै सार्थे, उनीहरू मेहनतै आफू केही गर्नै नखोज्ने क्या, आफूले केही गर्नै नखोजेपछि त नहुने रहेछ नि त।
हो,
अनि अहिले म एज अ टिचर, म टिचर भइरहँदाखेरि चाहिँ स्टुडेन्टले त्यो समय यो समयमा पनि के हुन्छ भन्दा जसले गर्नै खोज्दैन नि त्यसलाई हामीले जतिसुकै गरे पनि नहुँदो रहेछ।
स्टुडेन्ट हुँदा पनि त्यो अनुभव भयो, टिचर हुँदा पनि त्यो अनुभव भयो।
भयो। अब उनीहरूले पनि मेहनत त गर्नु पर्यो नि त एक खालको।
त्यही त
सबै टिचरले त 45 मिनट बसेर एउटा सब्जेक्टमा एउटा टपिकमा त्यो टपिकको बारेमा रिफरेन्स दिने काम भयो टिचरको।
हो,
बाँकी स्टडी त आफैले उनीहरूले गर्नु पर्यो। अनि बाँकी त्यहाँ स्टडी गर्दा पनि नबुझेको कुरा पो सोध्नु पर्यो त हामीले। स्टडी नै नगरिदिने, क्लासमा पनि त्यो ज्यान यहाँ छ ध्यान कता भन्ने जस्तो भएपछि त कसरी हुन्छ। त्यसले चाहिँ एकदमै धेरै अहिलेको समयमा सबैभन्दा ठुलो कुरा भने स्टुडेन्टलाई असर गर्ने डिस्ट्र्याक्सन चाहिँ अहिलेको समयमा चाहिँ म मोबाइल फोन देख्छु। त्यो समयमा चाहिँ के थियो, त्यो समयमा उहाँहरूले पढ्नै खोज्नुहुन्न थियो अथवा उहाँहरूको एउटा पारिवारिक ब्याकग्राउन्डले पनि असर गरेको रहेछ अहिले लाग्छ।
अहिले चाहिँ त्यस्तो लाग्छ। हजुरले यो शैक्षिक क्षेत्रमा एउटा एज अ टिचर इन्टर गरिसकेपछि जुन एक्सपेक्टेसनले आउनु भएको थियो, एउटा सोच मैले विद्यार्थीलाई पढाएपछि म एउटा जान्ने विद्यार्थीको रूपमा हजुर हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ मैले पढाएपछि विद्यार्थीले सजिलै बुझ्छन् अथवा भन्न सक्छन् भन्ने लाग्थ्यो होला।
हजुर हजुर लाग्थ्यो।
तर क्लासरुममा गएपछि त्यो वास्तविकता त्यो रह्यो कि रहेन?
के भयो भन्दा मेरो विषयमा मैले पढाइराख्दा मैले स्टुडेन्टलाई बुझाउन नसकेको भन्ने छेड चाहिँ आएन।
आएन,
मैले उहाँहरूलाई बुझाउन खोजेँ, बुझाउन सकेँ पनि, तर कोही यस्ता विद्यार्थी पनि हुनुभयो कि उहाँहरूलाई मैले कति गरेर पनि सकिनँ।
सक्नु भएन। फरक फरक कालका अब एउटा एज अ राम्रो विद्यार्थीको रूपमा तपाईँ पढ्नुहुन्थ्यो, राम्रो विद्यार्थीको चाहिँ के सोच हुन्छ भन्दाखेरि यो कुरा भनेपछि बुझिहालिन्छ, यति कुरा त आइहाल्छ नि भन्ने सोच हुन्छ।
बुझिहाल्छ, आइहाल्छ। हो त्यो, हजुर
तर क्लासरुममा जाँदाखेरि त विद्यार्थी त त्यो त अहिले भने पनि जान्दैनन्, एक्जाममा लेख्दैनन्, एकछिन भर्खर भनिराखेको कुरा पनि के भने बाबु भनेर नानी भनेर सोद्धाखेरि पनि भन्दैनन्।
हजुर, जान्दैनन्, भन्दैनन्।
त्यो खालको चाहिँ कन्ट्राडिक्सन पाउनुभयो।
पाएँ मैले, एकदमै पाएँ। म स्टुडेन्ट हुँदा म आफू पढ्थेँ, मलाई लाग्थ्यो छिट्टै बुझिहाल्छन् नि, बुझाउन सकिहालिन्छ नि भन्ने लाग्थ्यो।
त्यही त
तर जसले मेहनतै गर्न खोज्दैन भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले बुझाउन सक्दैनौँ।
त्यो विद्यार्थीले नबुझ्ने अथवा बुझ्न नचाहने,
नबुझ्ने, बुझ्न नचाहनेमा फेरि अर्को पनि कारण पनि हुने रहेछ, उहाँहरूसँग बेसिक नलेज के,
ए
त्यो स्कुल जुन लेभलमा जुन कुरा सिक्नुपर्ने थियो नि त्यो कुरा नसिकेको विद्यार्थीलाई पनि अलि माथिल्लो लेभलमा आइसकेपछि सिकाउन गाह्रो हुने रहेछ।
हो, त्यो आधार चाहिँ तयार भएको हुनु पर्यो।
आधार हुनु पर्यो, कम्तीमा यति चाहिँ भन्ने चाहिँ हुनु पर्यो।
अब त्यस्ता कमजोर विद्यार्थीहरूलाई पढाउँदाखेरि तिनीहरूको ब्याकग्राउन्ड, तिनीहरूको आफ्नो पारिवारिक कुराहरू लगायत अरू के के कुराहरूले चाहिँ असर गरेको होला?
म्याक्सिमम् त पारिवारिक वातावरण नै देखियो।
ए
म टिचर भइरहँदा मैले मेरो विद्यार्थीहरूको बुझिरहँदा धेरैजनाको पारिवारिक ब्याकग्राउन्डले नै असर गरेको देखियो। र कति कतिको चाहिँ कति चाहिँ त्यो आफूले मेहनत गर्न
नखोजेर
नखोजेर हुन्छ नि, बाबा मम्मीले भनेको नमानेर त्यसरी बिग्रिएको पनि देखियो कि।
के कारणले त्यो बच्चालाई चाहिँ नमान्ने बनायो होला?
अहिलेको समयको त सबैभन्दा ठुलो डिस्ट्र्याक्सनै मोबाइल फोन हो।
Mobile phone
जबदेखि बच्चाले मोबाइल फोन चलाउन थाल्छ, मोबाइल फोनमा पनि विशेष गरी पब्जी, फ्री फायर, केटीहरूमा लत टिकटकको। म पनि सोसल मिडिया चलाउँछु। म स्टुडेन्टहरूको प्रोफाइल आउँछ नि त कहिलेकाहीँ फर युमा, उहाँहरूको चेक गर्छु होइन।
आउँछ आउँछ।
एभ्रिडे भिडियो पोस्ट हुन्छ, फोटो पोस्ट भइरहेको हुन्छ। इभन स्कुलमा पनि लुकी लुकी मोबाइल ल्याएर स्कुलको फोटोहरूसम्म हुन्छ,
यो विद्यार्थीहरूलाई चाहिँ हो विद्यार्थीहरूलाई चाहिँ यो लत,
भनेको ड्रेसको फोटोसम्म हुन्छ। भनेपछि त्यसले चाहिँ सबैभन्दा धेरै अहिले डिस्ट्र्याक्ट गरिरहेछ, कन्सन्ट्रेटै हुँदैनन् अहिले पढाइमा।
यो विद्यार्थीलाई यस्तो मोबाइलको लत कुरा गर्दाखेरि यो मोबाइल हजुरले चाहिँ कहिले बोक्न थाल्नुभयो?
मैले त
एसएलसी पछि?
एसएलसी पछि अनि मेरो बाबाले मलाई मेरो इङ्ग्लिस अलिक कमजोर छ भन्ने, अब कमजोर छ भन्ने फिल भएपछि ल्याङ्ग्वेज क्लास र कम्प्युटर क्लास हालिदिनु भएको थियो।
ए गाउँमै कि सिन्धुली बजार
ल्याङ्ग्वेज क्लासमा होइन, बजारमा, अनि सदरमुकाममा ल्याङ्ग्वेज क्लासमा चाहिँ त्यही ग्रामर मात्रै पढाउनु हुँदो रहेछ।
सदरमुकाम? ए
अनि त्यति बेला कम्प्युटर पनि सिकेको थिएँ मैले, बेसिक कोर्स, त्यो कम्प्युटर चाहिँ सिकेँ। तर ल्याङ्ग्वेज चाहिँ त्यो बेला पनि उपलब्धि भएको थिएन, जस्ट ग्रामर पढाउनु भयो नर्मल्ली। त्यो खास मलाई चाहिएको चाहिँ लेख्ने र फ्री राइटिङ र थोरै भयो नि बोल्न सिकिन्छ होला, स्पिकिङ भन्ने थियो।
फ्री राइटिङ, स्पिकिङ चाहिँ खोज्नुभयो,
तर त्यहाँ चाहिँ ग्रामर मात्रै सिकायो, त्यो उपलब्धिमूलक भएन।
त्यसपछि मोबाइल बोक्नुभयो।
त्यसपछि मोबाइल बोकेँ मैले,
कस्तो मोबाइल बोक्नुभयो?
स्क्रिन टचै मोबाइल हो।
Screen touch.
बाबाले किनिदिनु भयो, मेरो रिजल्ट आएपछि किनिदिनु भयो।
त्यो विद्यार्थी नै त्यो बेला हजुर विद्यार्थी नै हुनुहुन्थ्यो, त्यतिखेर स्क्रिन टच मोबाइल पनि आयो, त्यतिखेर पनि गेमहरूको मोबाइल गेमहरूको कुरा चलन थियो होला।
आयो थियो। तर त्यति बेला मैले नयाँ कुरा गरेको भनेको फेसबुक एकाउन्ट खोलेँ, फेसबुक चलाएँ मैले।
ए सोसियल मिडिया पनि त्यतिखेर जोइन गर्नुभयो।
सोसल मिडियामा मात्रै फेसबुक जोइन गरेँ।
अब त्योदेखि अहिलेसम्मको रूपमा अहिले पनि विद्यार्थी नै हुनुहुन्छ।
अहिले पनि विद्यार्थी नै छु।
हुन त हामी सबै जीवनभरि नै विद्यार्थी नै हुन्छौँ,
हजुर, अहिले म अफिसियल्ली नै विद्यार्थी नै पनि छु।
त्यही त। अब त्यो कारणले चाहिँ तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई आफूलाई चाहिँ मोबाइलले कति प्रभाव पार्यो, मोबाइलको लतमा कति पर्नुभयो, यो विषयमा चाहिँ कुरा गरौँ न।
त्यो समयमा खासै लतमा परिएन। म एउटा टाइममा म पनि मोबाइलको लतमा परेँ।
ए
त्यो टाइम भनेको चाहिँ ठ्याक्कै कोभिडको टाइम हो।
कोभिडको टाइममा।
त्यो टाइमलाई चाहिँ मैले सदुपयोग गरिनँ, खासै नै गर्दै गरिनँ, मोबाइलै चलाइयो। त्यो टाइममा के भयो भन्दा टिकटक चलाइयो, टिकटक हेर्ने अनि आफूले पनि बनाउने अलिअलि।
ए
त्यो टाइममा चाहिँ मलाई मोबाइलको लत लाग्यो हो। त्यसपछि चाहिँ मोबाइल त चलाइन्छ, अब परिवार टाढा भएपछि अब बाबा मम्मीसँग बोल्न, फेरि मेरो भाइ एउटा जापान छ, मेरो अर्को भाइ काठमाडौँ बसेर पढ्छ, अनि त्यो एउटा कम्युनिकेसनको मिडियम पनि भयो।
हो, त्यो हिसाबले चलाइयो। तर जे 10 कक्षा पढिसकेपछि एसएलसी दिइसकेपछि मोबाइल पाउँदाखेरि पनि त्यस्तो लत चाहिँ बसेन।
त्यस्तो लत बसेन किन भन्दा त्यति बेलै म माथि जिम्मेवारी थियो कि मैले त्यो टाइममा के फिल गरेँ भन्दाखेरि म सरकारी स्कुल पढेर मेरो इङ्ग्लिस कमजोर भयो भन्ने फिल गरेँ।
हो।
अनि मेरो कान्छो भाइ चाहिँ त्यति बेला भर्खर नर्सरीमा पढ्ने थियो, अनि मैले नर्सरी भन्नाले गाउँमा 1-2 मा पढ्थ्यो।
ए
अनि उसलाई चाहिँ होइन, ऊ त अब उसलाई घरमै पनि पढाइराखिएको थियो पढ्नलाई, ऊ पनि एकदम पढ्न रुचि गर्ने थियो। अर्को भाइ चाहिँ 9मा पुगिसकेको थियो, उसको त कुरै भएन, उहीँ पढिहाल्छ। अनि उसलाई चाहिँ बोर्डिङ पढाउनु पर्छ भनेर मैले मसँगै ल्याएँ कि।
ए सानो भाइलाई
अनि म सानो भाइलाई, अनि म अब स्टुडेन्ट पनि थिएँ, उसको लागि म प्यारेन्ट्स पनि भएँ।
प्यारेन्ट पनि हुनुभयो हो। त्यो कारणले पनि जिम्मेवारी बढी थप्यो, त्यो आफू मोबाइलमै समय दिन भ्याइएन,
जिम्मेवारी बढी थप्यो, भ्याइएन। अब आफ्नै पनि पढ्नुहुन्थ्यो, उसलाई पनि होमवर्क सिकाउनु पर्यो। अनि हामी कोठामा दिदीभाइ बस्थ्यौँ, बन्नु पर्यो, खाना पकाउनु पर्यो, खानु पर्यो, त्यो पनि ठुलो काम लाग्यो नि त।
उसको लागि रोल मोडल पनि बन्नु पर्यो। हो, त्यो कारणले चाहिँ त्योभन्दा पछिका समयमा नि सम्झिँदाखेरि तपाईँलाई एउटा मोबाइलको लत अथवा mobile addiction, social media addiction नगराउने अरू केही कारण छ कि
अरू केही कारण भन्नाले मलाई पढ्नुपर्छ, केही गर्नुपर्छ,
भन्नाले अब मोबाइल भनेको लत हो,
मोबाइल भनेको लत हो भन्ने त मैले कोभिड टाइममा बुझेँ।
बुझ्नुभयो
अनि यहाँ अब मोबाइल सोसल मिडिया जति चलाए पनि फाइदा हुने केही छैन।
रहेछ भन्ने कुरा थाहा भयो।
कि त अब त्यही नै गर्छु हुन्छ नि, भ्लग गर्छु भन्नेहरूले त्यहाँबाट पनि इन्कम गर्छन्, तर
हो, टिकटकरहरूले पैसा कमाएका कथा कति समाचारहरू आउँछन्,
कति छन्, तर त्यस्तो भएन, त्यस्तो गर्न लागिएन। होइन, मैले केही गर्नुपर्छ, विशेष गरी मेरो टार्गेट चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने भयो।
खानुपर्छ। हो,
अनि त्यसले मलाई एकदमै त्यो मोबाइलमा लत लागिराख्नै दिएन कि।
अब यो अनुभवलाई हजुरको एउटा चाहिँ आफू मोबाइलमा लत नलाग्ने अनुभवलाई अबका विद्यार्थीहरूले चाहिँ अब भनौँ न अहिले चाहिँ हामीले जुन विद्यार्थीहरूको कुरा गरिरहेको छौँ अथवा अहिलेका बच्चाहरू, उनीहरूलाई चाहिँ कसरी सल्लाह दिन सकिन्छ, तपाईँकोबाट के सिक्न सक्छन् उनीहरूले?
हजुर, मबाट होइन, आफूले एउटा टार्गेट सेट गरेर त्यो टार्गेटमा प्रतिबद्ध भइयो भनेदेखि कुनै पनि खालका लतले हामीलाई डिस्ट्र्याक्ट चाहिँ गर्दैनन्।
एउटा भविष्यको एउटा बाटो चाहिँ देख्नु पर्यो,
बाटो चाहिँ देख्नु पर्यो, त्यो देख्न खोज्नु पर्यो।
खोज्नु पर्यो।
अहिलेका विद्यार्थीहरूमा चाहिँ धेरै देखेको समस्या चाहिँ उनीहरू म के गर्ने, म के बन्ने भन्ने जान्नै खोज्दैनन्, बुझ्नै खोज्दैनन्।
अब हजुरले चाहिँ सरकारी सेवा प्रवेश गर्ने भन्ने कुरा गर्नुभयो। अब अहिलेको नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि सबै मान्छेहरू विदेश जाने,
हजुर
अब हजुरले चाहिँ सरकारी सेवामा प्रवेश गर्छु भनेर चाहिँ पहिले पनि सपना देख्नु भएको कुरा गर्नुभयो।
हजुर
अब अहिलेको समयमा हेर्ने हो भने त धेरै जस्तो युवाहरू देश छोडेर पलायन भएकै अवस्था छ।
हजुर,
चाहे शैक्षिक अध्ययनको लागि शैक्षिक उद्देश्य बोकेर गएको होस् अथवा चाहिँ आर्थिक उन्नयनको लागि होस्, तपाईँ एउटा जाजल्यवान राम्रो शैक्षिक अवस्था पनि भएको, पारिवारिक अवस्था पनि अरूको तुलनामा नराम्रो भन्न मिल्दैन नेपालको परिप्रेक्ष्यमा।
मिल्दैन।
त्यति हुँदाहुँदै पनि विदेशी नै चाहना भयो कि भएन त्यो विषयमा चाहिँ?
मलाई चाहिँ विदेशी नै चाहना नै भएन। मेरो बाबाले मैले डिप्लोमा सक्ने बित्तिकै पनि अब के गर्ने, विदेश जाने कि यहीँ सरकारी जागिर खाने, दुईवटा अप्सन भन्नुभएको थियो।
ए,
अनि मैले होइन, म यहीँ पढ्छु, सरकारी जागिर खान्छु, म विदेश जान्न भने। मलाई त्यो म विदेश जान्छु, म विदेश जाउँ, धेरै पैसा कमाउँ अथवा भन्छ नि म विदेश जान्छु, वहाँ पढ्छु अथवा वहाँ काम गर्छु, पैसा कमाउँछु, त्योवाला सोच कहिले आउँदै आएन, अहिलेसम्म पनि आएको चाहिँ छैन।
कारण चाहिँ केही ब्याकग्राउन्ड होला त्यस्तो केही?
त्यस्तो केही ब्याकग्राउन्ड त छैन, त्यस्तो त्यो कुरालाई असर गर्ने ब्याकग्राउन्ड छैन, त्यो मेरो आफ्नै मनमा आएको कुरा हो। मेरो भाइ चाहिँ फेरि गएको छ, उसलाई चाहिँ यहाँ बसेर पढ्न त भन्दा पनि मानेन, अनि ऊ चाहिँ म विदेशै जाने हो, त्यो रहर हुँदो रहेछ होला सायद, मलाई रहरै भएन।
ए,
अनि ऊ चाहिँ गयो। अनि ऊ गएपछि त झन् अहिले म सोच्छु होइन, म जान्न के, म जसरी हुन्छ नेपालमै गुजारा चलाउँछु। नेपालमा हो अहिलेको कन्डिसनमा धेरै धेरै हाइफाईवाला जिन्दगी जिउन सकिँदैन, तर खान लाउन मजाले पुग्छ भन्ने लाग्छ मलाई।
हाइफाई जिन्दगी जिउन मन लाग्दैन?
मन भन्ने कुरा त सर अब त्यो मन त जता लग्यो त्यतै जाने कुरा हो नि।
हो
मन त लागिहाल्छ, मन नलाग्ने के हुन्छ र, तर पनि देश छोड्न मन लाग्दैन। त्यो के सोध्छु भने म विदेश गएँ भने मैले यहाँ अहिले जस्तो काम गरिरहेको छु, जुन लेभलको काम गरिरहेको छु, जुन रेस्पेक्ट पाइरहेको छु, मैले त्यहाँ गएर पाउँदिनँ। म त्यहाँ त जेरोबाट स्टार्ट हुनु पऱ्यो। जेरोबाट स्टार्ट भएर नि म एउटा लेभलमा पुगेँ भने पनि यहाँ अहिले जुन रेस्पेक्ट पाइरहेको छु नि मैले, त्यो रेस्पेक्ट त्यहाँ पाउँदिनँ भन्ने लाग्छ मलाई।
हो, भाइ गएपछि पनि केही कुराहरू थाहा पाउनुभयो होला, साथीहरू पनि जानु भएको छ तपाईँको धेरै होइन?
धेरै थाहा पाएँ, धेरै बुझ्न पाएँ। साथीहरू जाँदा भन्दा पनि आफ्नै फ्यामिलीको मेम्बर जब गयो नि, जब टाढियो, अनि धेरै कुरा, एक त परिवारमा अभाव खड्किँदो रहेछ आफ्नो परिवारको सदस्यको, चाडपर्व जेसुकै होस् न, त्यो उसको सम्झना आउँछ, त्यो घरै नरमाइलो, माहौलै नरमाइलो बनिँदो रहेछ।
हो, यो चाहिँ भाइको तपाईँको तर्फबाट कुरा भयो। भाइको फिलिङलाई चाहिँ अथवा भाइको अनुभवलाई चाहिँ जोडेर हेर्दाखेरि कति गाह्रो रहेछ विदेश?
एकदमै गाह्रो, न खानको टाइम छ न सुत्नको टाइम छ। अझ ऊ स्टुडेन्ट भिजामा गयो, पढ्नु पनि पर्यो। अब पढ्नको लागि घरबाट पैसा पठाउँ भन्ने त अवस्था आउँदैन, पहिले ऋण गरेर गएको छ, अब कमाउनु पनि पर्यो, उल्टो यहाँको ऋण पनि तिर्नु पर्यो उसले, भनेपछि एकदमै गाह्रो छ।
हुँदैन, यहाँबाट त्यहाँ दिँदा धेरै पनि हुँदैन। हो,
विदेश भनेको देख्नलाई हामीले के देख्छौँ भन्दाखेरि, आज मैले एउटा फोटो खिचेँ घुम्न जाँदा, त्यो फोटो सोसल मिडियामा राखेँ, सबजनाले त्यही देख्नुहुन्छ र त्यसैले मूल्याङ्कन गर्ने हो क्या।
हाँसोभित्रको पीडा भने जस्तो।
हाँसोभित्रको पीडा, पीडा पनि एकदम गहिरो पीडा। मेरो भाइले त अहिले त के भन्छ, म लोन तिरिसकेँ भने म लोन तिरिसक्छु र अलिकति कमाएपछि म त बस्दिनँ भन्छ।
धेरै जस्तो युवाहरू विदेश जाने कारण
उसलाई अहिले मैले म विदेश आउँछु अब भने पर्दैन भन्छ उसले। भनेको दुःख छ, गाह्रो छ, धेरै अभावहरू हुन्छ, न परिवारको कोही सदस्य छ, न दुःख पर्दा कोही छ, न रोग लाग्दा कोही छ, न भोक लाग्दा कोही छ।
अनुभव भयो, दुःख छ।
धेरै गाह्रो छ विदेशी जिन्दगी। म आफू विदेश नगए पनि आफ्नो परिवारको सदस्य विदेश गएपछि चाहिँ त्यो विदेशको सबै कुरा बुझेँ।
यो धेरै जस्तो नेपालीहरू युवाहरू विदेशिन्छन्, विदेशी रहेका छन्। यो चाहिँ रहर मात्रै होला कि अरू केही बाध्यता पनि होला कि?
बाध्यता पनि हुन्छ, धेरै कुराको बाध्यता पनि हुन्छ सायदै। जिन्दगीमा सबैको जिन्दगी सोचे जस्तो हुँदैन, पारिवारिक अवस्था त्यस्तै हुन्छ नेपालमा। अब सबैको पारिवारिक अवस्थामा सबैजना जागिरी हुनुहुन्न।
हो,
कृषिमा त्यो आफू हातमुख जोड्ने मात्रै छ, व्यावसायिक कृषि छैन, बजारीकरण छैन, धेरै कुराले असर, राजनीतिक अवस्था, अस्थिर राजनीतिक अवस्था सबैभन्दा मेन रिजनै यही हो।
राजनीतिक अवस्था।
यसले यति धेरै असर गरेको छ। यो म्याक्सिमम् विदेशिनु, म्याक्सिमम् युवाहरू विदेशिनु विशेष गरी सबैभन्दा दिक्क लाग्दो विषय नै नेपालको राजनीतिक अवस्था लाग्छ।
अब यो विद्यार्थीहरूलाई यही अनुभवलाई हाम्रो कक्षा 4मा 3मा अथवा हजुरले पढाउने 5, 7मा 8मा 10मा पढाउने विद्यार्थीलाई कसरी ट्रान्सफर गरिरहनु भएको छ?
विद्यार्थीहरूलाई मैले सोधेँ भने के बन्ने भनेर सोधेँ भने म्याक्सिममले के म विदेश जाने, म पैसा कमाउने, उनीहरूलाई त्यस्तो भइसक्यो।
ए
उनीहरूको मेन्टालिटी, उनीहरूको फ्यामिलीमा चाहिँ एउटा न एउटा मेम्बर विदेश हुनुहुन्छ अनि उनीहरूले के देखाएको छ, विदेशमा भएको मेम्बरले पैसा पठाउनुहुन्छ, रेमिटेन्स पठाउनुहुन्छ, घर खर्चको लागि पैसा पठाउनुहुन्छ भनेपछि उनीहरूको मानसिकतामै के भइसकेको छ भने विदेश गयो भने मात्रै पैसा कमाउन सकिन्छ भन्ने जस्तो एक खालको बसिसकेको देखिन्छ कि एकदमै सानो एजमै बसेको देखिन्छ, त्यो
हो, अरू पेसा त त्यो थाहै छैन,
थाहै छैन जस्तो। उनीहरूलाई मैले सोध्छु सरकारी जागिर भन्ने थाहा छ, टिचर भन्ने थाहा छ उनीहरूलाई, किनभने टिचरले नै पढाइराख्नु भएको छ नि त।
हामी त पढाइरहेको छौँ नि त। हो
अरू सरकारी जागिर केही थाहा छैन क्या।
हो,
अहिले मलाई लाग्छ त्यो 7, 8, 9, 10 कोलाई पनि एकदमै कमलाई मात्र कि उनीहरूको ब्याकग्राउन्डमा कोही सरकारी जागिर हुनु पर्यो, होइन भने थाहा छ यस्तो भन्यो भने थाहा छैन भन्ने धेरै नै सुनिन्छ।
सरकारी जागिर अथवा देश सेवाको, देशभित्र काम गर्ने भन्ने सोच नै विद्यार्थीमा अहिले त्यो राख्न सकिएन, समयले परिस्थितिले बनायो त्यस्तो।
देश सेवा त्यो छैन, सोच नै छैन, सकिएन, हामीले सकेनौँ, समाजले सकेन, देशले सकेन।
त्यही त। अब अलिकति हजुरको पढाइको पछिल्लो समयमा आउँ, अहिले चाहिँ के पढ्दै हुनुहुन्छ, कसरी अब शिक्षण अध्ययन अध्यापन भनौँ न, कसरी चाहिँ ब्यालेन्स गरिरहनु भएको छ?
म अहिले भर्खरै यही वर्ष आएको रिजल्टमा स्नातक तह पुरा गरेँ मैले।
ए
हरेक वर्षहरू सो अध्ययनले र सहजै पार पनि गरेँ। अहिले मैले पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स जोइन पनि गरिसकेँ।
ए
अहिले म मास्टर्स फर्स्ट सेमेस्टरको स्टुडेन्ट हो, जनप्रशासन क्याम्पसको।
ए अनि लोकसेवाको तयारी अथवा देश त्यो सरकारी सेवाको तयारीको चाहिँ के छ त्यसको अवस्था अहिले?
म त्यो पनि निरन्तर अगाडि बढाइरहेको छु। अहिले भर्खरै मेरो बागमती प्रदेशको 5औं तहको लिखितमा नाम आएको छ, इन्टरभ्यू दिएर बसेको म अहिले।
ए फाइनल रिजल्टको तयारीमा पर्खाइमा हुनुहुन्छ, केही कारणले रोकिराखेको छ,
फाइनल रिजल्ट चाहिँ बाँकी छ, पर्खाइमा छु। केही कारणले रोकेको छ, सायदै 2-3 दिनभित्रमा।
अपेक्षा गरौँ, तपाईँलाई शुभकामना पनि छ।
धन्यवाद सर।
अब यसो हेर्दाखेरि त तिनतिर जस्तो देखियो, यता सरकारी सेवाको पढाइ, यता आफ्नो नियमित अध्ययन शैक्षिक उपाधिको अध्ययन मास्टर्स डिग्री भन्दै हुनुहुन्छ, अनि फेरि अर्कोतर्फ यता विद्यार्थीहरूलाई अध्यापन गराउने, यो तिनवटा कुरा कसरी ब्यालेन्स भइरहेछ, कसरी गर्नु भएको छ, त्यसको चाहिँ अलिकति जान्न मन लाग्यो।
हजुर हजुर, एकदमै गाह्रो पनि छ, सजिलो पनि छ। म अहिले टिचिङ पेसा रोजेँ, त्यसले मलाई स्टडीलाई एकदमै धेरै धेरै हेल्प गर्यो, एकदमै सहज बनायो यो टिचिङ पेसाले। किनभने समय हुन्छ नि त यसमा, बिहान 10 बजे आएर 4 बजे, 10 र 4 भन्दा पछाडिको समय चाहिँ मेरो अलिकति खाली समय जस्तो हुन्छ। अनि त्यसले चाहिँ अलिकति सहज भए जस्तो लाग्छ मलाई, टाइम म्यानेज गर्न सजिलो भएको जस्तो लाग्छ। अनि निरन्तरता सबैभन्दा ठुलो कुरा, निरन्तर।
निरन्तरताले नै सफलता पाउनु भएको छ।
हजुर,
कहिलेदेखि चाहिँ सुरु गर्नुभयो सरकारी सेवाको तयारीको लागि चाहिँ?
सरकारी सेवाको तयारीको लागि म यहाँ जोइन गरेपछि सोच बनाएँ। अनि मेरो लागि सरकारी सेवा त्यो माथि प्रशासन चाहिँ एकदमै नयाँ विषय भयो, म जेरोबाटै स्टार्ट गर्नु पर्यो।
जेरोबाटै हो।
किनभने सुरुमा स्कुलको ज्ञान त छँदैछ, त्यसमा त्यसो धेरै प्लस पोइन्ट हुने भनेको प्लस पोइन्ट त बेस स्ट्रङ भएपछि सजिलो हुँदो रहेछ। मैले धेरै मेहनत त्यस्तो ओहो मैले चाहिँ यो विषय चाहिँ जान्दै नजानेको भने केही न केही त पढिँदो रहेछ स्कुलमा पनि, त्यसको थोरै जानेपछि धेरै बुझ्न सजिलो हुँदो रहेछ।
हो,
अनि त्यसले पनि सजिलो बनायो। अनि त्यसपछि मैले सोसियोलोजी र रुरल डेभलपमेन्ट पढेँ ब्याचलरमा, त्यो पनि रिलेटेड हुँदो रहेछ कता कता। जेरोबाट स्टार्ट गरेको भएर टाइम त लाग्यो मलाई, म निरन्तर अध्ययन गरिराखेको मान्छे हो, गरिरहेको छु।
भनेपछि टाइम लाग्यो,
यहाँ जोइन गर्नुभएको भनेको 4-5 वर्ष, 5 वर्ष, 5 वर्षको निरन्तर प्रयासमा बागमती प्रदेशमा
भयो 5 वर्ष भयो। निरन्तर प्रयास चाहिँ 1-2 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ ब्याचलर पढेँ मैले सुरुमा।
त्यसले पनि आधार बनायो।
ब्याचलर पढेँ, ब्याचलरको नलेजले आधार तयार गर्यो। त्यसपछि चाहिँ अब चाहिँ म लोकसेवाको लागि तयार हुन्छु भनेर मैले लोकसेवा दिन स्टार्ट गरेको। अनि मैले लिखित एक्जाम दिएँ एक दुईवटामा असफल भएपछि त्यसपछिको सफलता हो यो मेरो लिखितमा।
भनेपछि पढाइले यता उपाधिको पढाइ भनौँ न, शैक्षिक उपाधि प्राप्त गर्न मास्टर्सको ब्याचलरको पढाइले सपोर्ट गर्यो, तर विद्यालयमा काम गर्दाखेरि विद्यालयको वातावरण अथवा विद्यालयमा अरू साथीहरू विद्यार्थीहरू त्यसले चाहिँ कतिको सहयोग गर्दो रहेछ?
विद्यालयले सपोर्ट गरेन, किनभने मैले पढाउँथेँ टेक्निकल सिभिल इन्जिनियरिङ, मैले पढेँ प्रशासन मान्छे। मलाई विद्यालयबाट चाहिँ मैले पढाउँदै गर्दाखेरि मैले स्टुडेन्टबाट सिकेका कुरा अथवा मैले सिकाएका कुराले चाहिँ सहयोग गरेन मेरो करियरलाई। मेरो self study, everything self study
Self स्टडीले चाहिँ अहिलेसम्म अगाडि बढिरहनु भएको छ।
बढिरहेको छु।
विद्यालयमा अरू साथीहरू
मैले पढेकै कुराले पनि काम गरेन नि।
हो,
मैले डिप्लोमा सिभिल इन्जिनियरिङ पढेँ, त्यसले काम गरेन मलाई अहिले।
त्यही त, त्यो क्षेत्रमा जानुभयो भए त्यसले चाहिँ सपोर्ट गर्थ्यो।
काम सपोर्ट गर्थ्यो। मैले चाहिँ क्षेत्रै अर्को रोजेँ।
हो, विद्यालयमा काम गर्दाखेरि अरू स्टाफ साथीहरू पनि हुन्छन्, अरू प्रशासन पनि हुन्छन्। यो विद्यालयमा काम गरिरहेको अथवा एउटा क्षेत्रमा सेवा गरिरहेको मान्छेले अर्को क्षेत्रमा परीक्षाको तयारी गरिराखेको छ अथवा गरिराख्नुमा चाहिँ उसले लगाव दिएको छ भन्ने कुरा थाहा पाउँदा अथवा थाहा नपाउँदा पनि इन्करेजमेन्टको हिसाबले कसरी सपोर्ट पाइयो कि पाइएन?
त्यस्तो विद्यालयमा यस्तो धेरै थाहा पाउने गरी विद्यालयमा बुक ल्याएर पढ्ने त्यस्तो त गरिएन।
ए
नर्मल्ली फर्स्ट पेपरको लागि अलिअलि डिस्कस गरिन्थ्यो यहाँ। एकदमै धेरै इन्करेज गर्नुभएको छ, एकदमै धेरै मलाई एकदमै धेरै मोटिभेट गर्ने, इन्करेज गर्ने एकदमै धेरै गर्नुभएको छ। म चाहिँ यो विद्यालयमा आउँदाखेरि यो विद्यालयको सबैभन्दा सानो शिक्षक म थिएँ। अहिले पनि सायद छु, अहिले पनि सायद छु होला, छु नै होला।
कान्छी भनौँ न। हो,
अनि उहाँहरूले चाहिँ मैले केही मिस्टेक गरेँ भने पनि म टिनेज क्रस नहुँदै यहाँ जोइन गरिसकेको थिएँ।
ए
अनि उहाँहरूले चाहिँ मैले केही मिस्टेक गरेँ भने पनि सानो मान्छेले गरेको ठिकै छ भन्नुहुन्थ्यो क्या।
हो
एकदमै धेरै इन्करेज गर्नुभएको छ मलाई, एकदमै धेरै। मलाई एउटा फ्यामिली बनेर, हुन त मेरो फ्यामिली नै हो नि, मेरो परिवार पछिको परिवार हो, त्यही अनुसारको उहाँहरूले व्यवहार गर्नुभएको छ मलाई।
हो। यो जुन विद्यालयमा तपाईँ आएर पढाउनु भयो, अब यसले तपाईँलाई जीवनमा चाहिँ के के पाठ सिकायो?
हजुर हजुर, धेरै सर। मैले जीवनमा जीवनको पाठ सिकेकै यहीँ आएर हो।
ए
योभन्दा पहिला त मैले त्यो किताबी ज्ञान मात्रै सिकिरहेको थिएँ।
हो,
जति पनि मेरो जिन्दगीलाई चाहिने ज्ञान छ नि, मैले सबै यहीँ आएर सिकेको। मेरो जिन्दगीको पहिलो औपचारिक जागिर हो यो मेरो।
ए व्यवहारिक कुराहरू पनि सिक्नुभयो, सञ्चार सिक्नुभयो।
धेरै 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 कुरा। म एकदमै सानो एजमा बाहिर बसेर पढेको मान्छे, 14 वर्ष, 14-15 वर्षमा म घर छोडेर मेरो भाइ लिएर बसेको मान्छे र म यहाँ ठ्याक्कै 18 पुरा भएर 19 लाग्ने बेलामा आइसकेको हो।
हो हो।
अनि यहाँ चाहिँ यहाँ आएपछि मैले यति धेरै जिन्दगीको पाठहरू सिकेको छु, अनगिन्ती पाठहरू सिकाएको छ मलाई यो अम्बर ज्योति माविले।
विद्यार्थीले चाहिँ कतिको पाठ सिकाए?
सिकाएँ नि, उहाँहरूबाट पनि सिक्ने अवसर पाइयो। अब जो मान्छेलाई जसरी हेरिन्छ नि ठ्याक्कै त्यस्तो हुँदैन भन्ने चाहिँ विद्यार्थीबाट सिकियो।
विद्यार्थीबाट सिक्नुभयो।
किनभने कोही कोही विद्यार्थी कस्तो हुने रहेछ भने झट्ट हेर्दाखेरि के लाग्छ भने यसले त पढ्दैन होला भन्ने हुन्छ नि त, एक खालको साइकोलोजी क्या।
हो
त्यो साइकोलोजिकल्ली कोही स्टुडेन्टलाई देख्ने बित्तिकै ओहो यो त पढ्छ होला भन्ने लाग्छ, कोहीलाई देख्ने बित्तिकै ओ यो त पढ्दैन होला भन्ने हुन्छ नि फर्स्ट पहिलो हेराइ पहिलो नजरमा।
हो हो।
तर त्यो हुँदैन क्या, त्यो हुँदैन। कतिपय केसमा चाहिँ हुन्छ, कतिपय केसमा त्यो हुँदैन, हुँदैन रहेछ।
हुँदैन रहेछ।
केही कुरा बुझ्नको लागि, कोही व्यक्तिको बारेमा जान्नको लागि चाहिँ उसँग घुलमिल हुनुपर्ने रहेछ। उसलाई हेरेको भरमा उसको मूल्याङ्कन गर्न चाहिँ नसकिने रहेछ। त्यो चाहिँ विद्यार्थीहरूबाट सिकेको, विद्यार्थीहरूलाई हेरेर सिकेको।
हो, विद्यार्थीले पनि ती कुराहरू सिकाए। यो
उनीहरूले पनि मलाई दुःखमा पनि कसरी रमाउन सकिन्छ भन्ने पनि सिकाए। कतिले कति दुःखद पृष्ठभूमिबाट, म गाउँमा जन्मेको, गाउँमा हुर्केको, तर मैले दुःख नभोगिकन पढेको मान्छे हो म। उनीहरूले चाहिँ धेरै दुःख भोगेर पढिरहेछन्, तैपनि सफल भइरहेछन् कति, अनि खुसी छन्। दुःखमा पनि रमाउन सकिन्छ, अभावमा पनि रमाउन सकिन्छ भन्ने कुरा एक त जिन्दगीले पनि सिकाउँदै जाँदो रहेछ। अर्को चाहिँ विशेष उहाँहरूबाट चाहिँ सानो उमेरमा पनि दुःखमा पनि कसरी रमाउन सकिन्छ भन्ने चाहिँ सिकेँ। मैले मेरो स्कुलको जिन्दगीमा त्यो पाठ सिक्न पाएको थिइनँ, किनभने मैले दुःख स्कुल पढ्दाखेरि दुःख भोगिनँ। अनि ब्याकग्राउन्डमा मेरो बाबा टिचर हुनुभयो, अनि मेरो मम्मीले पसल चलाउनुहुन्थ्यो त्यो बेला, भनेपछि दुःख भोगिएन, गाउँमै जन्मेर हुर्किँदा पनि।
अब हामी लगभग अन्त्यतिर आयौँ। हुन त हाम्रो बसाइ अरू अरू एपिसोडमा पनि हामी बस्न सक्छौँ।
भइहाल्छ।
अब यसलाई अलिकति बिट मार्दै अहिले जुन अवस्थामा सफलता प्राप्त गर्नुभएको छ, जुन हिसाबको चाहिँ एउटा सरकारी सेवाको पनि लिखित र मा नाम निकालिसक्नुभयो, अन्तर्वार्ताको पनि महिला र खुल्ला दुवैतर्फ भएको हुनाले लगभग ढुक्कै पनि हुनुहुन्छ।
हजुर,
अब त्यो खालको चाहिँ उपलब्धि, यो सफलता, शिक्षक हुँदा पनि विद्यार्थीहरूलाई खुसी बनाएर एउटा सफल शिक्षकको रूपमा अध्यापन गरिरहनु भएको छ।
एक्सपेक्टेसन आएछ। हजुर,
यो सबै सफलता, यो सबै जीवनलाई यसरी सन्तुलित बनाएर अगाडि लानको लागि यो यसको राज, यसको कारण चाहिँ के के होला, त्यो चाहिँ जान्न मन लाग्यो।
मेन त धैर्यता र निरन्तरता त भइहाल्यो। अनि मेरो परिवारको सपोर्ट, एकदमै धेरै सपोर्ट मेरो परिवारको, मेरो बाबाको एकदमै धेरै एक्सपेक्टेसन छ म माथि। मेरो बाबालाई लाग्छ मेरो छोरीले नगर्ने केही पनि छैन सोच्नुहुन्छ कि उहाँले। अनि त्यो चाहिँ मेरो लागि एकदमै ठुलो स्ट्रेन्थ हो मेरो लागि। त्यो स्ट्रेन्थले मलाई आज सफल बनाउँदैछ। अझै धेरै सफलताहरू हात पार्न बाँकी नै छन्। अहिलेको सफलता चाहिँ फेरि मेरो लागि एकदमै विशेष छ। यो एकदमै प्रतिकूल समयमा पाएको सफलता हो। मैले प्रतिकूल कसरी भयो भन्दा मैले मेरो कलेज, मेरो स्नातकको पढाइ, मेरो जागिर अनि मेरो करियरको पढाइ सबैलाई एकैचोटि लगेर पनि मैले पाएको सफलता भएर यो सफलता पनि विशेष छ र यो साथ पनि, यो अमरज्योति माविको साथ पनि एकदमै विशेष छ मेरो लागि।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई, समय दिनुभयो, यति गहकिला र एकदमै इन्सपायरेसनल कुराहरू गर्नुभयो। हजुरलाई आगामी दिनमा प्राध्यापनमा भनौँ अथवा चाहिँ आफ्नो सरकारी सेवामा र सम्पूर्ण जीवनका हरेक पाइलाहरूमा सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।